संसदमा चौथो शक्तिका रूपमा रहेको राष्ट्रिय जनता पार्टी राजपामा यतिखेर सरकारमा सहभागिता, समाजवादी पार्टीसँगको एकता र महाधिवेशनमध्ये केलाई प्राथमिकता दिने भन्नेमै अन्योल देखिएको छ। त्यति मात्र होइन, नेतृत्व तहमा वैचारिक अस्पष्टता र नेता व्यवस्थापनको किचलोले यो पार्टी दिशाहीन बनेको छ।
राष्ट्रिय सभाको माघ 9 गतेको निर्वाचनमा सत्तारूढ नेकपासँग सहकार्य गरेको राजपाले सरकारमा सहभागी हुने संकेत गरेको थियो। तर संविधान संशोधनको शर्त नेकपाले नमान्ने जनाउ दिएपछि राजपा नेतृत्व अनिर्णित छ। बल्ल तल्ल सत्ता नजिक पुगेको राजपा यतिखेर फेस सेभिङको उपाय खोजिरहेको छ। त्यसो त 6वटा पार्टी एक भएको 3 वर्ष पुग्न लाग्दा समेत महाधिवेशन गर्न नसकेको राजपाले 53 जिल्लामा संगठन रहेको बताए पनि 35 जिल्लाको मात्र अधिवेशन गर्न सकेको छ। विवादका कारण केही जिल्लाको अधिवेशनको मिति सारिँदै आएको छ।
महाधिवेशन गर्ने नै हो भने धेरै टाइम लाग्ने स्थिति छैन र तलको सबै सकिया छ भने माथिको गर्न त 15-20 दिनमा सकिन्छ। त्यसकारण तलको सकिन साथै त्यो हुन्छ, अब धेरै बाँकी पनि छैन। त्यसमा हामी त्यो पनि त्यतातिर पनि हामीले सोच विचार गरिरहेका छौँ। सँगसँगै अब यहाँले भने जस्तो एकताको सन्दर्भमा, एकताको सवालमा चाहिँ हामी बिचमा सैद्धान्तिक जो कुराहरू हुन्छ नि, नीतिका कुराहरू, विचारधाराका कुराहरू, त्यसमा खासै भिन्नता छैन। नेतृत्व व्यवस्थापनको हुन्छ, त्यो नेतृत्व व्यवस्थापनको सवालमा हामीलाई नेताहरूको व्यवस्थापन गर्नलाई अलिकति अप्ठ्यारो भएको छ।
नेतृत्व तहमै समस्या रहेकाले हरेक 2 महिनामा अध्यक्ष मण्डलका संयोजक फेर्दै आएको राजपा आन्तरिक व्यवस्था मिलाउन छाडेर यतिखेर समाजवादी पार्टीसँग एकता गर्ने कसरतमा छ। वैचारिक कार्यदिशा नै स्पष्ट नरहेकाले राजपा अलमलमा देखिएको विश्लेषकको बुझाइ छ।
राजपाले महाधिवेशनमा गयो भने जम्मा एउटा अध्यक्ष चयन हुन्छ, 5वटा अध्यक्ष फेरि त्यहाँ बेरोजगार हुन्छ। अहिले कमसेकम चक्रिय प्रणालीमा पालै पिलो अध्यक्ष हुन त पाएको छ। जब केन्द्रमै आफू राख्ने, जब राजनीतिको केन्द्रमा आफू मात्रै बसिराख्ने हो, मुद्दा, जनता, देश, परिस्थितिलाई केन्द्रमा नराख्ने हो भने त्यस्ता दलहरू दीर्घजीवी हुँदैन।
राजपाको नेतृत्व तहमा कतिपय नेता सरकारमा जान लालायित छन्, तर यस विषयमा न त सत्तारूढ नेकपासँग गहन छलफल भएको छ, न त पार्टीको नेतृत्वमै। बरु नेतृत्वको निर्णयहीनताले पार्टी भद्रगोल भएको भन्दै दोस्रो तहका नेताहरूमा असन्तुष्टि बढ्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा नवराज पाण्डे, काठमाडौँ।